नमस्कार, आरुष क्रिएसनमा तपाईलाई स्वागत छ। आज हामी MI A2 लाई अनबक्सिङ गरेर देखाउँदैछौँ। कृपया यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरी सहयोग गरिदिनु होला।
सुरु।
यो एउटा इन्डियन मोडल हो। यसमा लेखेको छ इन्डियन नम्बर 1 स्मार्टफोन ब्रान्ड। यो चाहिँ इन्डियाको अहिलेको नम्बर 1 स्मार्टफोन ब्रान्ड हो MI चाहिँ। यो चाहिँ मैले इन्डियाबाट, स्पेसल इन्डियाबाट मगाएको हो यसलाई। यो चाहिँ मेड इन इन्डिया लेखेको छ हेर्नुहोस्। अनि 4 GB RAM र 64 GB रोमको हो, गोल्ड कलरको छ। यसमा चाहिँ स्न्यापड्रागन 660 प्रोसेसर छ, 12 megapixel back camera plus 20 megapixel AI dual camera छ भने फ्रन्टमा चाहिँ 20 मेगापिक्सल AI beauty camera छ, जसले चाहिँ फोटोहरूलाई अझ राम्रो देखाउँछ। हामीले चाहिँ अनबक्सिङ गर्न सुरु गर्दैछौँ है। पहिला चाहिँ यसको यो माथिको चाहिँ कभर हो, यसलाई जेली कभर भन्छ। यसमा के छ हेरौँ। यसमा चाहिँ एउटा यो अडियो ज्याक कन्भर्टर र यो पिन, सिम तान्नको लागि प्रयोग हुने पिन छ। यसलाई हामीले साइडमा राखौँ। र यो एउटा म्यानुअल हो, जसलाई चाहिँ इङ्ग्लिसमा हुन्छ यो चाहिँ है, हामीलाई बुझ्न चाहिँ सजिलो हुन्छ। यो चाहिँ इन्डियन भर्जन भएको कारणले इङ्ग्लिसमा पाउँछ यो चाहिँ। अब यसपछि यो जेली कभर कस्तो हुन्छ हेरौँ। एकदम नर्मल खालको सेतो व्हाइटमा है। यसलाई चाहिँ प्रोटेक्सनको लागि यो एमआईको तर्फबाट नै दिन्छ यो चाहिँ। अब यसपछि हामी मोबाइललाई हेर्दैछौँ। यो चाहिँ यही हो MI A2, जसको चाहिँ बनावट एकदम पातलो छ A1 भन्दा। यसमा बाहिर पनि लेखिएको छ है, 20 megapixel front camera, AI powered beauty, 12 plus 20 megapixel AI dual camera, large 1.5 UM pixel र स्न्यापड्रागन 660 को चाहिँ प्रोसेसर छ, जो चाहिँ फास्ट छ, अहिलेको वर्ल्डको सबभन्दा फास्ट हो। यसलाई तानिदियौँ हामीले। यसमा चाहिँ गोरिल्ला ग्लास, जसलाई स्क्रैच प्रुफ ग्लास पनि भन्छ। यसपछि यता पछाडिपट्टि यहाँ दिएको छ, वार्निङ पनि दिएको छ, केही यो आइएमई कोडहरू छ। त्यसपछि यहाँ सिम स्लटहरू निकाल्न सिकाएको छ यहाँ, जसलाई चाहिँ हामी सिम यहाँबाट निकाल्न सक्छौँ। यसलाई खोलौँ। अब यो चाहिँ एन्ड्रोइड 1 स्पेसल एन्ड्रोइड भर्जन हो। यो चाहिँ एन्ड्रोइड, प्योर एन्ड्रोइड भन्छ यसलाई। नर्मल मोबाइलमा भन्दा यसमा चाहिँ राम्रो खालको एन्ड्रोइड हुन्छ भन्छ। यो चाहिँ पावर्ड बाई गुगल हो। हामीले यहाँ पछाडि यो खुल्दै गर्छ, हामी पछाडि हेरौँ। एन्ड्रोइड 1 भनेर दिएको छ। यो चाहिँ पावर्ड बाई गुगल, गुगलले बनाएको फोन, गुगलको चाहिँ स्पेसल गुगलको लागि बनाएको हो। हामी स्टार्ट गर्छौँ। सिम कार्ड हालेको छैन, त्यसैले स्किप। यहाँ चाहिँ अब वाइफाईहरू कनेक्ट गर्ने देखाउँछ, हामीले भएपछि कनेक्ट गर्न सक्छौँ, नत्र स्किप गरिदिए पनि हुन्छ। अनि यसमा चाहिँ टाइम जोनहरू सेट गर्न लगायो, किनभने हामीसँग सिम कार्ड पनि हालेको छैन अनि वाइफाई पनि कनेक्ट गरेको छैन भने टाइम जोन चाहिँ सेट गर्नुपर्छ। यसमा चाहिँ हामीले काठमाडौँ भनेर आएको छ। यसमा चाहिँ टाइम सेट अहिले गरेन मैले, पछि सिम कार्ड हाल्यो भने अटोमेटिक मिल्छ। यो चाहिँ नेम भन्यो, मैले चाहिँ अहिलेलाई आफ्नो नाम हालिदिएको छु। यसपछि फिङ्गर प्रिन्टको लागि पहिला हामी प्याटर्न सेट गर्छौँ, त्यसपछि फ्री इन्टर प्याटर्न, अनि हामी फिङ्गर सेट गर्छौँ। यो चाहिँ फिङ्गर्स पनि केही फास्ट नै छ अरूभन्दा। नेक्स्ट गऱ्यौँ। त्यसपछि गुगलको सर्भिसहरूलाई एक्सेप्ट गर्नुपर्छ, अनि यसलाई नेक्स्ट गरेर हामी नो thanks गऱ्यौँ भने यो चाहिँ खोल्यो। यो चाहिँ एमआईको A2। यसमा हेर्न सक्नुहुन्छ स्पेसल गुगल प्रडक्ट बाहेक अरू केही पनि छैन, किनभने यो प्योर एन्ड्रोइड हो। अरू जस्तो अरू जस्तो चाहिँ आफ्नो इन्स्टल पनि गरेको हुँदैन, एमआईले आफ्नो प्रोडक्ट पनि हालेको हुँदैन यसमा, पछि हामीले इन्स्टल गर्न सक्छौँ र सबै एप्सले चाहिँ काम गर्छ यसमा चाहिँ। यो चाहिँ नर्मली गुगलमा हुने calendar, camera, Chrome, clock, contact, feedback, फाइलहरू राखिएको हुन्छ। अघिल्लो एमआई A1मा चाहिँ पहिलाको भर्जनमा चाहिँ फाइल थिएन, यसमा चाहिँ फाइल राखेको छ अहिलेको एन्ड्रोइडमा। यो कुन भर्जनमा चल्छ त हेरौँ। यसमा चाहिँ अपडेटेड टु एन्ड्रोइड 8.1 भर्जनमा चल्छ। यसको सेक्युरिटी प्याच पनि हुन्छ। यसमा हामी हेर्न सक्छौँ लास्ट टाइम चाहिँ नोभेम्बर 5 मा सेक्युरिटी प्याच गरिसकेको रहेछ। हामीले यसै गरी यसको स्टोरेज हेरौँ। यसमा चाहिँ 64 GB मध्ये हाम्रो सिस्टमले मात्रै 13 GB लाग्छ, अरू चाहिँ हामीलाई दिन्छ। यसको क्यामेरा हेरौँ। मेन गरेर हामी अहिले क्यामेरामै बढी फोकस हुन्छौँ, त्यही भएर क्यामेरा हेरौँ। यसको क्यामेराको हामी एउटा चाहिँ मेनुअललाई खिचेर देखाउँछौँ। यसको क्यामेराको क्ल्यारिटी पनि राम्रो छ, होइन, हामी मजाले यो अक्षर चाहिँ पढ्न सक्छौँ। अनि फ्रन्ट फेसिङ क्यामेरा यसको कस्तो छ चेक गरौँ। फ्रन्टको क्यामेरा चाहिँ यसले भने जस्तै ब्युटी चाहिँ राम्रो छ, यसको व्हाइटनेस राम्रो आएको छ। हेर्नुहोस्, हामी जुम गरेर हेर्दा पनि फोटो फाटेको जस्तो लाग्दैन। यसको पोर्ट्रेट मोड अगाडि पनि छ र पछाडि पनि छ। हामी हेरौँ पोर्ट्रेटलाई। पछाडि भित्ता भएको कारणले खासै हाम्रो पोर्ट्रेट चाहिँ देखिएछ। हामी अगाडिको फ्रन्ट क्यामेराको हेरौँ पोर्ट्रेट मोडलाई। राम्रो खालको पोर्ट्रेट भएको छ, हेर्नुहोस्। पछाडि यहाँनिर चाहिँ ब्लर आएको छ। यदि हामीले चाहिँ बाहिर नेचुरली फोटो खिच्यौँ भने यो चाहिँ राम्रो आउँछ। यो चाहिँ हामीले भित्र अहिले टेबलमा खिचेको भएर यस्तो देखिएको छ। यो हामीले अलि भर्खरै चाहिँ फ्रन्ट क्यामेराबाट फोटो खिचेको हो। हामीले हेरौँ, यो पोर्ट्रेट मोडबाट खिचेको छ। फ्रन्टमा पनि यस्तो राम्रो खालको पोर्ट्रेट आउँछ र क्ल्यारिटी पनि धेरै राम्रो छ। हेर्नुहोस्, फोटो चाहिँ क्लियर, अटो लाइटिङ मिल्छ यसमा, लाइट मिलाउनु पर्दैन मेनुअल्ली। र अर्को ब्याक क्यामेरामा गयौँ भने हामी ब्याक क्यामेराबाट खिचेको हो। यो चाहिँ यसको ब्याक क्यामेरामा पनि हेर्न सक्छौँ, पोर्ट्रेट राम्रो खालको छ र क्ल्यारिटी पनि एकदम क्लियर छ। पिक्सेलहरू हेर्न सक्छौँ हामीले। र फ्रन्ट क्यामेराको तुलनामा ब्याक क्यामेरामा चाहिँ केही लाइट चाहिँ नमिलेको जस्तो लाग्छ, त्यो मेनुअली मिलाउन चाहिँ सकिन्छ यसमा चाहिँ। A1मा चाहिँ अटोमेटिक मिल्थ्यो भने यसमा चाहिँ मेनुअली मिलाउनु पर्छ। यो चाहिँ A2 को नर्मल्ली हामीले एउटा अनबक्सिङ गरेर देखायौँ। यहाँ पछाडि पनि लेखेको छ, हामी हेर्न सक्छौँ। यहाँ सिम कार्ड न्यानो नानो भनेर देखाएको छ, दुईवटा नानो सिम लाग्छ। यो चाहिँ हाम्रो A2 complete A2 हो। यसलाई हामीले भर्खरै अनबक्सिङ गरेका छौँ। यो चाहिँ नेपालमा र यो चाहिँ A2 भनेको ग्लोबल भर्जन हो। यसमा चाहिँ तपाईँले जुन ठाउँबाट किने पनि यसको सबै भर्जन चाहिँ सेम नै हुन्छ, फरक फरक चाहिँ कन्ट्री बेस अनुसार हुँदैन। यसमा चाहिँ विभिन्न किसिमका फङ्सनहरू हामीले एड गर्न सक्छौँ। जस्तो एमआईको धेरै कुराहरू हामी एमआईको पहिलेदेखि नै क्लाइन्ट हो भने हामीले एमआईमा एमआई ड्रपदेखि लिएर रिमोटहरू मेनुअली एड गर्न सक्छौँ र हामीले त्योले चाहिँ मजाले काम हामी यहाँ हेर्न सक्छौँ। यो छ, यसले चाहिँ रिमोटको काम गर्छ है। अगाडि पनि दुईवटा क्यामेरा छ, एउटा फ्ल्यास लाइट छ, अगाडि यसमा फ्ल्यास छ, हामी हेर्न सक्छौँ। अगाडि पनि मजाले यसरी फ्ल्यास हान्न सक्छौँ र ब्याक क्यामेरामा पनि फ्ल्यास चाहिँ यसको राम्रो छ। हामी एउटा फ्ल्यास हानेर विचार गरौँ। यसको फ्ल्यास चाहिँ राम्रो खालको छ। हाम्रो नाइटमा फोटो खिच्नको लागि एकदम राम्रो छ यो चाहिँ A2 भन्दा A1 भन्दा सरी। आजलाई यति नै। हामी प्रत्येक हप्ता अथवा महिना हजुरलाई फरक फरक फोन अनबक्सिङ गरेर देखाउनेछौँ। धन्यवाद।